दर्शकवृन्द, यतिखेर हामी रूपन्देहीमा छौँ। रूपन्देहीको क्षेत्र नम्बर 2 मा खास गरेर आजबाट निर्वाचन आयोगले दिएको समय सूचीमा अनुसार आजबाट पार्टीहरूले औपचारिक रूपमा निर्वाचनको प्रचार प्रसार सुरुवात गरेका छन् र यतिखेर हामी नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुभएका चुन्न प्रसाद पौडेलको निर्वाचन क्षेत्रमा आइपुगेका छौँ। सबभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद हजुर।
हामी यो चुनावी प्रचारकै क्रममा यहाँ तपाईँसँग भेट भयो। एउटा तपाईँको पक्षमा तपाईँसँग चुनाव प्रचार प्रसारमा हिँड्नुभएको लहर हेर्दा त निकै बाक्लै देखियो। कस्तो अनुभव गरिरहनु भएको छ?
राम्रो छ हजुर। मेरो पक्षमा के भन्दाखेरि यो ठाउँमा चाहिँ धेरै मैले समाजसेवाहरू गर्दै आएँ, व्यवसाय विस्तार गर्दै आएँ र यहाँ धेरै चाहिँ काम मैले गरेको छु। त्यो हिसाबले पनि म यहीँ लोकल स्थानीय व्यक्ति एउटा भएको हुनाले मलाई चाहिँ यहाँका जनताले मलाई माया गर्नुहुनेछ, अत्यधिक मत दिएर चाहिँ मलाई विजय गराउनुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
तपाईँलाई विजय गराउनु पर्ने आधार चाहिँ के त? के कारणले तपाईँलाई भोट दिने?
त्यो कारण भन्दा पनि म लामो समय यहीँ विगत 30 वर्ष पहिलादेखि बस्दै आएको एउटा व्यक्ति हो। मैले चाहिँ यो समाजमा उद्योग धन्दा, पर्यटन क्षेत्र, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र मैले व्यक्तिगत हिसाबले पनि धेरै अगाडि बढाएको छु र यहाँ चाहिँ हजारौँजना यहाँ चाहिँ बेरोजगार चाहिँ व्यक्तिहरूलाई मैले चाहिँ रोजगार दिएर तपाईँको चाहिँ केही न केही हदसम्म सरकारले गर्न नसके पनि एउटा हाम्रो चाहिँ व्यक्ति भनौँ न प्राइभेट संस्थाहरूले पनि धेरै काम गरिसकेको छ र यो समाजमा पनि मैले समाजमा विभिन्न खालका चाहिँ यहाँ काम गरिरहेको छु। मैले समाजमा गर्नुपर्ने, समाजले गर्नुपर्ने, समाजमा के आवश्यकता छ त्यो हिसाबले चाहिँ म लामो समय यहीँ बसेर चाहिँ त्यो हिसाबले म हेरेको हुनाले यहाँका जनताले एकपटक चाहिँ चुन्न पौडेललाई चाहिँ रुख चिन्हमा भोट दिएर चाहिँ जिताउनु हुनेछ भन्ने चाहिँ म पूर्ण आशा लिएको छु।
अब यतिखेर साँच्चै भन्यो भने एउटा हुन त यो भाष्य पनि हुनसक्ला, हेभी वेटसँग तपाईँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन? विगतमा पनि अब यो उहाँ त धेरैचोटि निर्वाचित भइसक्नु भएको छ, तर पनि अब यसपटक अब रूपान्तरित कङ्ग्रेसको तर्फबाट तपाईँ उम्मेदवार हुनुभएको हिसाबले अलिकता कङ्ग्रेसमा पनि अलिकता एकता हो कि भन्ने पनि एउटा भएको छ कि छैन थाहा छैन, तर बाहिर हल्ला सुनिन्छ होइन? त्यो परिस्थितिमा चुनाव लड्दै हुनुहुन्छ होइन? अब कस्तो परिणाम आउला भन्ने सोच्नुहुन्छ कि आफू एउटा सोच्दाखेरि विचार गर्दा?
होइन, परिणाम त हेभी वेट भए पनि जे भए पनि मेरो चाहिँ एउटा के भन्दाखेरि मेरो प्रतिस्पर्धी पनि कोही छैन। हेर्नुहोस्, मेरो प्रतिस्पर्धी भनेको यहाँको विकास हो, यहाँको चाहिँ रोजगारी हो, यहाँको स्वास्थ्य हो, यहाँको शिक्षा हो र यहाँको विकासको लागि चाहिँ म चाहिँ प्रतिस्पर्धी हुँ। म कसैसँग चाहिँ प्रतिस्पर्धी चाहिँ म बन्न चाहिँ चाहन्न। त्यो हिसाबले चाहिँ म अगाडि बढेको छु।
अरू के छ तपाईँको अब अपिल के छ तपाईँको मतदाता यो रूपन्देही क्षेत्र नम्बर 2 का मतदाताहरूलाई, तपाईँको आम मतदाताहरूलाई तपाईँको अपिल के हो?
मेरो अपिल चाहिँ म यो रूपन्देही क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसको तर्फबाट म चुन्न प्रसाद पौडेल उम्मेदवार चाहिँ खडा भएको छु। यहाँको जनसमुदाय जुन चाहिँ यहाँको मतदाताज्यूहरूले मलाई माया गरेर मलाई अत्यधिक मतका साथ चाहिँ विजय गराउनुहुनेछ भन्ने म ढुक्क छु र उहाँहरूलाई तपाईँहरूको एबीसी टेलिभिजन मार्फत पनि म चाहिँ अनुरोध गर्न चाहेँ र यहाँको चाहिँ एकपटक चुन्न प्रसाद पौडेल यहीँको स्थानीय, यहीँकै चाहिँ विकास प्रेमी, यहीँको चाहिँ समाजसेवी र यहाँको उद्योगी हजारौँलाई चाहिँ रोजगारी दिएको हिसाबले यो पटक चाहिँ मलाई अवश्य चाहिँ मत दिएर चाहिँ मलाई चाहिँ विजय गराउनुहुनेछ भन्ने म ढुक्क छु र यहाँ त्यसपछि म विजय भइसकेपछि यहाँ गर्नुपर्ने कामहरू र केन्द्रमा गएर नीति निर्माणका कामहरूमा चाहिँ म लाग्नेछु र यहाँका जनताले मलाई चाहिँ माया गरेर चाहिँ यो चुनाव फागुन 21 को चुनाव चाहिँ विजय गराउनुहुनेछ भन्ने म ढुक्क साथ चाहिँ उहाँहरूसँग चाहिँ आग्रह गरिरहेको छु र उहाँहरूले मलाई चाहिँ जिताउनको लागि प्रयास गरिरहनु भएको छ र यही भन्दै म सानो कुरा तपाईँहरूसँग यहीँ बिदा भएँ। धन्यवाद।
धन्यवाद। हामीले यतिखेर रूपन्देहीको क्षेत्र नम्बर 2 मा चुनावी प्रचारमा रहनुभएका चुन्न प्रसाद पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँ चुनावी घर दैलोमै हुनुहुन्छ र पनि उहाँले छोटो समय दिनुभयो, उहाँलाई पनि धन्यवाद छ र हामी पनि एबीसी इलेक्सन एक्सप्रेसमै छौँ। धन्यवाद।
नमस्कार, जय नेपाल। म चुन्न प्रसाद पौडेल। म 2022 सालमा बागलुङ जिल्लाको हुग्देश्वरमा जन्मेर हाई स्कुल चाहिँ गुल्मीको शान्तपुरमा हुँदै केही समय चाहिँ म अध्ययनको लागि चाहिँ इन्डिया, भारत, बनारसमा बसेँ। त्यसपछि फर्केर आइसकेपछि मैले चाहिँ बागलुङको हुग्देश्वर प्रावि थियो, त्यहाँ चाहिँ मैले 3 वर्ष त्यहाँ टिचिङ गरेँ। त्यसपछि म 2042 सालमा गुल्मीको रूपाकोट भन्ने ठाउँमा आएर व्यापार व्यवसाय किराना गल्ला हुँदै म 11 वर्ष चाहिँ गुल्मीमा बिताएँ। त्यसपछि म 2054 सालमा रूपन्देही बुटोल नगरपालिका वार्ड नम्बर 4 सङ्गमपथमा आएर मैले होलसेल किराना पसल सुरु गरेँ।
त्यसपछि मैले त्यहाँ 54 देखि 66 सम्म त्यो पसल सुरु गरिसकेपछि त्यसपछि म चाहिँ विभिन्न उद्योग, पर्यटन, स्वास्थ्य क्षेत्रमा लागेँ। त्यो हुँदै मैले चाहिँ समाजमा विभिन्न खालका चाहिँ समाज सेवा पनि साथसाथै गर्दै आएँ। त्यसपछि अहिले आएर म प्रतिनिधि सभा रूपन्देही क्षेत्र नम्बर 2 को नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ म उम्मेदवार बनेको छु। मेरो आवाज सुनिरहनुहुने सम्पूर्ण रूपन्देही क्षेत्र नम्बर 2 का दाजुभाइ तथा दिदीबहिनीहरू, अग्रजहरू, युवाहरू, सम्पूर्ण इष्टमित्र सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, फागुन 21 गते हुने जुन निर्वाचन छ यसमा चाहिँ मलाई माया गरेर अत्यधिक मतका साथ विजयी गराइदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। हवस्, धन्यवाद। जय नेपाल।